सीता मातालाई हाम्रो यस कार्यक्रममा निम्ताउन गइरहेको छु। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सीता माताजी, अहिले सुर्खेतमा जुन काण्ड घटेको छ, छोरा आमा अथवा जुन साइनो लागेको छैन, तपाईँले कसरी हेर्नुभएको छ?
सर्वप्रथम मिडियाकर्मीलाई धन्य नमस्कार, यहाँसम्म धाएर आइदिनु भयो। अब यो कसरी हेर्नु र के गर्नु भने दिनादार घटना घट्याएको घटेकै छ। कोही ठाउँमा बाउले छोरीलाई बलात्कार गर्ने, कोही ठाउँमा अब भनौँ न आमा छोरा बलात्कार हुने, यो त जघन्य अपराधै हो। अब यहाँनिर कोही भन्छ अब त्यो छोराले भनौँ न त्यहाँ पत्रकारले सोधेको अनुसार अब केटाले मैले हुँदै होइन भन्छ, त्यो जुन अब त्यो महिलाले चाहिँ छोराले हो भनिरहेछ। अब त्यसमा चाहिँ अब सत्य तथ्य सबै हुन्छ पनि, त्यो गर्नु पनि पर्छ, हामीले खोजी गर्नुपर्छ। यो दिनदार अपराध भयो, यसमाथि सबैभन्दा हामी नारी जातिको एकदमै नारीले गर्दाखेरि सत्य नारी असत्य नारीले गर्दा सत्य नारीको पनि बिजेत भयो एक नम्बरमा। उसको त्यो छोरा सौता के अरे जेठाजुको छोरा पनि छोरै हो, आफ्नो छोरा झन् आफ्नै छोरै भइहाल्यो, मित छोरा पनि छोरै हो। हामीले कसैलाई तपाईँहरूलाई छोरा बनाए पनि छोरै हो, एउटा हाम्रो छोराको नातो जोडिसकेपछि त्यो छोरै हो। त्यो सोध्नुपर्ने हो त्यो महिलाले। त्यो महिलाको अब चाहिँ उसलाई ल जिम्मा लाउँछु, उसलाई गर्छु, उसको विदेश श्रीमान विदेश गएको भन्ने त्यहाँ आइरहेको रहेछ। श्रीमान हो, आफ्नो परिवारलाई, आफ्नो श्रीमतीलाई, आफ्नो छोराछोरीलाई सुखी राख्छु र मिठो खुवाउँछु र राम्रो लाउँछु भनेर समाजमा चाहिँ राम्रो गर्छु भनेर ऊ विदेश पलायन भयो। कसलाई इच्छा छैन विदेश जानलाई, छोडेर आफ्नो घर परिवार छोडेर रहरले गएको होइनन्, बाध्यतै परेर गएका हुन्छन् जो पनि। त्यो माथि पनि त्यो जुन महिलाको एक त एउटा व्यवहार के अरे व्यक्ति महिला भयो, श्रीमान छ, बच्चा छ, जयजना भएको महिला भयो, त्यो जुन भतिज बनाउँदो त्यो त 12-14 वर्षको त बच्चा हो भन्ने हो भने उसलाई कानुन पनि लाग्दैन। त्यो बच्चाले चाहिँ जे गर्यो बच्चाले गरेर, त्यो केटोले गरेर केटा र आमा छोराकै सम्बन्ध भयो रे भन्दामा बच्चा तर्किनु पर्ने कि छेमा तर्किनु पर्ने त, काकी तर्किनु पर्ने त? काकीले जोगाउनु पर्थेन, भोलि मलाई के हुन्छ मेरो समाजमा बेइज्जत होला भन्नु पर्थेन? त्यस्ता नारी यो ठाउँमा बाँचेर, यो देशमा बाँचेर भन्नुभन्दा त हुनु त म पनि नारी हो, नारीलाई बेइज्जत गरे होइन, तर पनि त्यस्ता नारीले गरेर सत्य नारीको बेइज्जत भयो, दमन भयो।
जुन तपाईँ पनि एक नारी हुनुहुन्छ होइन, अब एउटा नारीलाई त्यसरी पर्दाखेरि तपाईँले पनि सपोर्ट गर्नुपर्ने होइन र अलिकति के कुरा रहेछ भन्ने कुरा एकचोटि निहाल्नु पर्ने हो नि त।
हजुर, अब नारीले सपोर्ट गर्नुपर्ने हो, नारीलाई सपोर्ट लाग्छ, गर्नुपर्ने हो। सपोर्ट गर्ने पनि ठाउँ राख्नु पर्यो नि त उसले। ल भन्नुहोस्, ठाउँ राखेको छ उसले? एउटा आफ्नो हो, उसलाई पर्यो आफ्नै श्रीमानसँग आफ्नो कुनै अब त्यसरी श्रीमान नभएको बेलामा उसलाई इन्जोय गर्नु मन लागेछ अरे, उसलाई बस्नु मन लागेछ, के यत्र नेपालमा के त्यो भतिजो मात्रै थियो त केटो?
तपाईँको अर्थमा जुन आफ्नो छोरासँग मोज मस्ती नगरिकन अर्कैसँग व्यक्तिसँग गरे हुन्छ, जायज हो त्यो चाहिँ?
हो हो, जायज हो, उसको इच्छा भयो जोसँग पुर्यो। अनि यो बलात्कार रेप गर्यो, रेप पनि होइन, बलात्कार पनि होइन। बलात्कार हुने कस्तो हुन्छ, 12 वर्षभन्दा उँधोकोलाई बलात्कार हुन्छ, 12-13 वर्ष उँभो कटिसकेपछि बलात्कार हुँदैन। त्यो जानी जानी सहमतिमा हो, केटाले पनि सहमति केटीले पनि सहमति हुन्छ। तर जुन छोरालाई आरोप लाग्यो नि, आरोप लाग्यो उनीहरूले यति भए बसे मानौँ, तर क्षमाले त्यो काकीले बुझ्नुपर्ने कुरा हो। मैले एउटा नारी भनेर नारीलाई उ गरे होइन, तर उसले बुझ्नु समाजमा उसले गर्दाखेरि ऊ त कलङ्कित भयो भयो, तर हामी जस्तालाई पनि नारी यस्तो हुन्छन् भनेर कलङ्कित हामी पनि
यस्तो हुन्छ नि त। अब जुन नारी उहाँ होइन दिदी बसिरहेको ठाउँमा अब केटा कुनै पुरुष आउँछन् भने अब त्यसले जबरजस्ती गर्न खोज्छन् भने त्यो नारी चिच्याउने कि होइन अब त्यो केटा मान्छेले जे भन्यो त्यही मान्ने त, अब त्यसमा कुरा आयो फेरि
चिच्याउने भन्नुभयो होइन, त्यसको बारेमा भन्छु।
अब गुहार माग्ने कि।
गुहार हो, तपाईँ एकजना 10जना एउटा नारीमाथि 10जना 5जना पुरुष आयो भन्न सकिन्न, त्यो रेप हो, त्यो बलात्कार हो। एकजना नारीमा एउटा पुरुष आएर गऱ्यो भने त्यो पनि पुरुष पनि नाबालक, नाबालक पुरुष आएर गरेछ भने त्यो चाहिँ र ऊ हुँदैन। किन सकिँदैन? केटा मान्छे हो, छोरा मान्छे हो, चौताराको मादल बजाउँछन्, चौताराको मादल ठोक्यो केटोले, तर बुझ्नुपर्ने नारीले हो नि त। मेरो समाज हो, कसैको बुहारी हो, कसैको छोरी हो, कसैको बुहारी हो, कसैको बुढी हो, कसैको आमा हो, त्यो त आमा बनिसकेको हो नि त।
त्यसो भए अहिले जुन पुरुषहरूले अब 13-14 जुन उहाँको अहिले त्यो घटना घटेको छन् होइन, त्यो उमेरकोले जहाँ मादल बजाए नि भयो, अब के सकेको चाहिँ होइन।
होइन, त्यस्तो त्यो सकेको मादल यस्तो हो, त्यो जहाँ मादल भयो भन्दा जता भए पनि त्यो पनि होइन। एउटा छोरा मान्छे भनेको एउटा त्यो पनि बच्चा छ नि त। कानुन ल्याउने हो भने छोरालाई पनि एउटा नारीले एउटा पुरुषलाई हेर्नु नहुने त्यो कानुन ल्याउनु सक्नु पर्थ्यो नि। एक त नेपालको कानुन फितलो, जे गरे पनि त्यो हुने, आमा छोरा बिग्रे पनि हुने, के अरे बाउ छोरी बिग्रे पनि हुने, दाजुबहिनी बिग्रे पनि हुने, कानुन छैन। नम्बर एकमा कडा कानुन ल्याइदिए भए आज कानुनदेखि डराउँथे, कानुनदेखि मान्छे डराएन, मान्छेदेखि कानुन डराउने बेला भयो। तर हो त्यो भए हुनाले महिलाले स्वतै महिलाको गल्ती हो। त्यो बाबु भनेको सानो 12-15 वर्षको बच्चा हो, त्यो बच्चालाई उसले
जुन त्यो भाइले पनि त्यसरी अब त्यसरी सम्पर्क नगरेको भए त दोषाउने ठाउँ त थिएन होला पक्कै पनि।
केही त उयो भन्छ नि हिन्दीमा, कुछ दालमा काला है, उसको पनि कुनै गल्ती होला अरे, भयो अरे गल्ती। तर भयो भन्दैमा पनि एउटा आफ्नो छोरा होइन, छोरा सम्झिनु परेन उसले। त्यति बेला सम्झाउने मौका त थियो होला नि उसलाई, ए बाबु तिमी भने मेरो छोरा हो, मैले पाएको छोरा र तिमी एउटा जेठाजुको छोरा त बराबरी पर्छ, हामीले यस्तो सम्बन्ध राख्नु हुँदैन भन्नु सकेन। लाज मर्नु हाम्रो गरिब, हामी चारचोटिसम्म हामी भयो सम्बन्ध भन्नु लाज लाग्दैन? चुर्लुममा पानीमा डुबेर मर्नु पर्छ त्यस्ता नारी त। म नारीलाई मैले ओरे होइन, तर नारी भए पनि नारीको ठाउँमा बस्नु पर्यो।
जुन अब तपाईँले चाहिँ नारीलाई नै दोषाउनु भइरहेको छ अहिले,
नारी दोष ए बाबा भन्ने हो भने हामी पनि नारी हो, हामी नारी होइन, हामी के पुरुष हो? हामीलाई पनि त्यही पैसा आयो होला, हामीलाई पनि त्यही उ भयो होला, तर यो होइन क्या। हो बिग्रे नाजायज सम्बन्ध गरे, झारनातामा देखि बाहेक जो जुन जातको अहिले कुनै भेल्यु छैन, जुन जातसँग गरून्, तर हार नाता भनेको त 7 पुस्तासम्म हार नाता त्यो रगतले पिर्छ, त्यसलाई डाँडा कटाउँछन्। हाम्रो भने 4 बजे कटाउने पहिला थियो अरे नि त, हो त्यस्तोलाई डाँडा कटाउनु पर्छ, त्यो ठाउँमा राख्नु हुँदैन। यदि डिएनए मिलेर त्यही केटाको हो भने
त्यही केटा हो भने चाहिँ दुईजनालाई नै डाँडो कटाउने हो।
दुईजना डाँडा कटाउनुपर्छ। त्यो ठाउँमा राखेर कुनै त्यसको परिवार घरपट्टिको पनि उता माइतीपट्टिको परिवार फर्केर नहेरेर डाँडा कटाउनुपर्छ, बस मेरो त त्यही हो।
जुन तपाईँको अब उहाँले त्यसरी अहिले बच्चा छन् होइन, अब बच्चा भएपछि त उसको बुढाले के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? त्यसको बुढाले त अब स्वीकार्ने कि नस्वीकार्ने के छ अब?
अब यस्तो हो, जुन त्यो बच्चाको भनौँ न पहिलाको त्यो महिलाको पहिलाको बुढोले होइन, पहिला बुढोले कसरी स्वीकार्छ?
हजुर,
तपाईँ स्वीकार्नुहुन्छ? आफ्नो बुढीले आफू नभए नाजायज औरत बच्चा जन्माउँछ त कसले स्वीकार्छ? उसले स्वीकार्ला, उसले बुढीको माया लाग्ला स्वीकार्ला, तर उसको समाजले स्वीकार्नु पऱ्यो नि त। समाज छैन त्यहाँनिर। समाजले स्वीकारे पनि यो चाहिँ बेइज्जती हो, यस्तालाई 4 भन्ज्याङ कटाउने भन्छ हाम्रो भनौँ न भाषामा, त्यो कटाउनु पर्छ। यदि आमा छोराकै सम्बन्ध हो भने, यदि होइन भनेदेखि त्यो महिलाले यदि त्यो डिएनए त्यसमा मिलेन भनेदेखि त्यो महिलाले कुन चाहिँको बोकेको छ त्यसलाई जिम्मा लाउनुपर्छ।
त्यो 14 वर्षको केटालाई घरमा पनि सपोर्ट दिइरहेको छन्, यो मेरो नातिले मेरो छोराले यस्तो गर्नै सक्दैन भनेर त्यो गरिरहेको छ। उनीहरूको के त्यो बाहिर कुरा नल्याउँ भनेको त्यो लिकेज एउटा मिलो मात्र हो र
अब यस्तो हुन्छ, कसैले चाहिँ कसैलाई जोगाउनु जसले पनि खोज्छ, आफ्नोमा गल्ती गरे पनि गल्ती छैन भनेर आफ्नो लात ढाक्नु जसले पनि खोजिन्छ। त्यो फुच्चेको एउटा दुइटा फुच्चेले पनि अन्कन्याएर होइन मात्रै भनेको छ, तर त्यति मिडिया सामुन्ने खुल्ला म हुँदै होइन भन्नु सकेको छैन। यहाँ याद गर्नु होला तपाईँहरूले पनि, होइन कुलो कुरा गर्नुमा स्वतै आना अकमकिया छ।
कुरो गर्नुमा अकमकिरहेको छ त्यो चाहिँ।
जहाँसम्म त्यो महिलाले भनेको अनुसार त्यही दुईजनामा हुनुपर्छ। जहाँसम्म अब ऊ महिलाले पनि घर छोडेर हिँड्यो, कहाँ गयो के गयो पछि आयो भन्ने त्यहाँ कारण छ होइन। र त्यो उपरवाले जान्ने जहाँसम्म दुईजनाको बच्चा होला नहोला पछि डक्टरले चेक गर्छ र थाहा हुन्छ। र दुईजनाको केही उसलाई फकाएर सँगै यसो बस गरे होलान् होइन, त्यो त ईश्वरलाई थाहा छ। उनीहरू दुईजना छ।
वास्तवमा गल्ती चाहिँ अब त्यहाँ बच्चाको लागि त न्याय माग्दै आमा आइरहेको छ यतिखेर मिडियामा, होइन? मिडियाको सहारा लिएर चाहिँ मेरो बच्चालाई चाहिँ न्याय चाहियो भनिरहेछ। बच्चाले न्याय पाउला त? के लाग्छ यहाँलाई?
अब आमा र बाउले गरेको कुकर्मले गरेर बच्चाले न्याय नै नपाउनु भन्ने त होइन, त्यो बच्चाले त न्याय पाउनु पऱ्यो नि।
उसले पनि गर्भ आइसकेपछि गर्भ फ्याँक्नु सकेन, फ्याँक्नु खोजे अरे मेरो पेटमा क्यान्सर छ, मेरो पेटमा पानी जमाएको छ भने अरे के गर्ने भए त्यति बेलै गर्थ्यो।
अनि उसलाई गर्भमा पानी छ कि अनि बच्चा छ भन्ने कुरो थाहा हुँदैन त्यो आइमाई।
अब सायद उसले कि बच्चा भइसकेको मान्छे हो, म बच्चाको आमा भइसकेको मान्छे हो, थाहा हुँदैन। उसले त जानी जानी अब सायद अब भनौँ न उसले चाहिँ र यही केटालाई नै फसाउँछु भन्ने अब दाउ गरेर त्यो खेला पनि हुनसक्छ, तक्कली खेला हुनसक्छ।
भनेपछि हजुरलाई लाग्छ यसले फसाउनकै निम्ति यस्तो बोलेको भन्ने, छोरालाई फसाउनलाई?
तर फसाउनुकै निम्ति उसले भनेको अनुसार छोरालाई फसाउनुको निम्ति छ। छोराले कुनै बच्चा चाहिँ मैले गरे होइन, म होइन भनेको छ। अब हुने र नहुने डिएनएले थाहा हुन्छ।
डिएनए टेस्ट आएको छैन यतिखेर होइन?
त्यो आएपछि त आउँछ नि, एक दिन आज नआउला भोलि आउला त आउनु त आउँछ नि।
तर हजुरलाई लागेको कुरा चाहिँ जस्तो यसमा गल्ती चाहिँ दुई पक्षमा कसको चाहिँ बेसिकली गल्ती देखिन्छ भन्ने
बेसी गल्ती काकीको,
काकी
काकी बाहुलीको।
महिलाको बेसी गल्ती सोह्रै आना महिलाको।
कस्तो खालको महिला रहेछ त्यो तपाईँको नजरमा?
मेरो नजरमा मैले भने नि चुर्लुमा पानी हालेर मर्नु पऱ्यो। म जस्तो भए, यदि म जस्तै महिला त्यो ठाउँमा उसको जग्गामा म भइदिए भए म यो धरतीमा टेकेर हिँड्नु सक्थेन। म त्यो हुनुभन्दा पहिल्यै जिन्दगीबाट त्यागिसक्थेँ, जिन्दगी त्यागिसक्थेँ यदि भएछ, यदि छोराकै रहेछ भनेदेखि। यस्तो हो समाजमा मिडियाको अगाडि, मिडिया त अब सोसल मिडिया त जहाँ पनि विश्व पुग्छ। विश्व चाहिँ त्यो आफ्नो थोपडा देखाएर अगाडि देखाएर चाहिँ हेर्नुभन्दा जिन्दगीबाट तमाम भएपछि ए यस्तो थियो अरे मऱ्यो अरे भन्छ, त्यो नामै आउँथेन,
जिन्दगी समाप्त।
जुन अहिले यो अवस्थामा होइन, त्यहाँ हामीले कमेन्टहरू पनि हेरेको छौँ होइन, अलिकति कमेन्टतर्फ पनि छौँ।
जिन्दगी समाप्त।
अब मिडियालाई पनि दोष आएको छ, यस्तो कुराहरू बाहिर ल्याउनुहुन्छ भन्ने कुरा देखिन्छ, के छ तपाईँको विचार?
यस्तो कस्तो हुन्छ भनेदेखि त्यो यस्तो कुरालाई बाहिर ल्याउनु हुन्छ भन्ने कुरा, किनकि पहिला मिडियामा आउँदै आउनुहुन्थेन, गुप्तमै राख्ने भएदेखि यो यसको बच्चा यहाँ छ, यसले बच्चा बोकेको छ भन्थ्यो होलान्, घर परिवारमा मिलाउँथ्यो होलान्। घर परिवारमा नमिलाइ सकेर नै मिडिया आएको हो। पहिला मिलाउनु जसले पनि आफ्नो घरको पहिला प्रथममा घरमा मिलाउनु खोज्छन्, घरमा नमिलेपछि पुलिस प्रशासन जान्छ, पुलिस प्रशासन नभएपछि अनि पुलिस प्रशासन भएपछि सोसल मिडिया सबै आउँछन्, एकट्ठा हुन्छन्, सबैले खिच्छन् भनौँ न। अब त मिडिया केलाई पऱ्यो, एउटा लाइभ गर्दै सबै मिडिया भइहाल्यो नि। अब त मिडिया आएर यो क्यामेरा तेर्सो नै पर्दैन नि। अब त सबै आफै मोबाइल आफै मिडिया छन् अब त।
घर घरै व्यक्ति पछि व्यक्ति पछि।
ल घर घरै मिडिया छ, एकजनाको हातमा व्यक्ति पछि हामी व्यक्ति मिडिया हो, लाइभ गर्दैन अहिले विश्व पुग्छ हो। त्यो भए हुनाले चाहिँ र गल्ती जुन हिजो मैले पनि एक लाइन एकजना महिलाले भन्नुभएको थियो होइन, अब उहाँले कति बुझ्नुभयो कति जान्नुभयो, यसरी आमा छोरा भन्नुभयो, तर हामी टाउको दुखाएर हामी चाहिँ यो विवादमा जानुभन्दा त्यो दुईजनाले सोच्ने कुरा हो नि त। किन सोचेन त्यो दिन मलाई भोलि यस्तो पर्ला, मेरो यो छोरा हो, मैले यो मेरो यो काकी हो भनेर किन सोचेन त?
तपाईँले अब दुईजनालाई दोषाउनुहुन्छ, दुईजना नै दोष।
दुईजनाले हो, किन यसमा केटा केटा पनि चोखो छैन नि त। त्यो बच्चा हो, उसले काकी भन्यो, तर काकी भनेर ऊ बस्यो गयो, तर भेट्यो होला काकीलाई यसो भन्यो होला, त्यो पनि पानीमाथि ओभानो हुनु खोज्या होलान्, तर डिएनए मिल्यो भने त त्यो केटा पनि बच्दैन नि त। यो हो छ कुरा है।
भोलि रिपोर्टले त
रिपोर्टले गर्छ, रिपोर्टमा कुनै आमा पक्ष पनि छैन, बाउ पक्ष पनि छैन,
रिपोर्टले बताउँछ।
छैन,
सरकार डक्टरको रिपोर्ट अनुसार गर्छ। मिल्यो भनेदेखि कुनै मोही माग्ने ढुङ्ग्रो लुकाउने काम हुँदैन त्यहाँनिर, दुधको दुध पानीको पानी छुटिन्छ।
दुधको दुध पानीको पानी छुट्यो
यदि त्यो जुन 14 वर्षको केटा भनेको छ होइन, ऊ पनि गल्ती छ, दुइटै गल्ती देख्यो रिपोर्टले होइन, प्रुभ गर्यो भने चाहिँ सरकारले, हाम्रो नेपाल सरकारले कस्तो चाहिँ उनीहरूलाई चाहिँ नियम लगाउनुपर्छ, कस्तो कानुन कारवाही हुनुपर्छ?
अब हुनु त अहिले बहुदल व्यवस्था भनेर अब अहिले सानोले जे गर्दा हुने अब कानुन छैन, अब कानुन के भने नभए त यस्तालाई त 4 बजे, अहिले मैले भने 4 बजे कटाउने हो, यसको हात यिनीहरूको हातको पानी खाँदैनन्।
सर
अब भने नि पहिला दलित दलित भन्थे, दलित थियो, त्यो पनि गर्नु पऱ्यो नि त नि।
पहिले पहिला थियो त्यस्तो सिस्टम थियो, अहिले छैन नि त फेरि।
त्यो समाजमा यो गर्यो भने पो आज खुलेआम चाहिँ र किन चाहिँ र डकैती हुन्छ, किन चाहिँ र गुन्डाहार हुन्छ त, यो कानुन नभएर त हो नि।
तपाईँले भन्नुभएको अब जसरी घुमायो नि नेपालमा कानुनै छैन भन्ने कुरा गर्नुभयो।
त्यस्तो कानुन छैन, कानुन फितलो हो खुलेआम।
कानुन नभए त यसरी ह्यान्डल भइरहेको छ त नेपाल, तपाईँले कानुन छैन भन्न त मिल्दैन त, सिस्टममा त चलिरहेछ।
कसरी छ भन्नु, कसरी सिस्टममा चल्यो? हजुर सिस्टममा चल्यो भन्नुहुन्छ नेपालको कानुन? म त लाग्दैन।
नेपालको जुन सिस्टम नभएर, कानुन नभएर त्यहाँ त्यस्तो घटनाहरू जुन नेपालमा जति पनि घटना भइरहेको छ त्यो भएर
एकजना निर्मला पन्तको हत्यालाई पत्ता लगाउन सकेन, आज कति निर्मला मरे, कति निर्मलाको कति नेपाली चेलीहरू बच्चाहरू बलात्कारी भए, कसलाई गर्नु सकेको छ?
भयो,
पहिला त खुल्लेआम ठुल्ठुलो माछोहरूलाई पक्रिने काम त कानुनले जोगाइरहेको छ नि त। त्यो माछोलाई पक्रे पो सानो माछा आफै ठुलो माछोको जालमा पर्छ नि त।
जालमा पर्छ।
ठुलो माछा चाहिँ खुल्लेआम अनि सानो माछालाई पक्रेर हुन्छ, सानो माछाले छाक पुग्छ, ठुलो माछाले छाक पुर्याउनु पर्यो। यहाँ त ठुलो माछालाई चाहिँ खुल्लेआम छ अनि सानो माछालाई केही पनि गर्दैन, अनि जे गर्दा पनि हुन्छ, जसले जे बोल्दा पनि, सानो 2 वर्ष बच्चाले जे गर्दा पनि त्यो भयो।
जुन जुन सरकारले कुनै पनि सिस्टम नभएर, यस्तो टाइट सरकार नभएर चाहिँ यस्तो घटना घटेको, अब तपाईँले प्रुभ गराउनु भयो।
ए हजुर, अब टाइट सरकार हुने भएदेखि अब हजुरहरू मिडियाकर्मी हुनुहुन्छ, अब देश महामारी आएको कोरोना भने कोरोना 19को विपदमा अहिले पनि फेरि छ।
हजुर।
योभन्दा पहिला मैले योभन्दा पहिला पनि भनेको थिएँ, यो नानीहरू सुन्नेछन्, लाइभमा पनि बोला, मेरो लाइफमा पनि हेर्नु होला। अब सरकारले घरको कर, गाडीको, कसैको गाडीको कर उठाउँछ अनि फेरि लकडाउन भन्छ भने जे भने त्यो भयो भएन।
हजुर।
जतिजना मरेछ कोरोनाले मरेको चाहिँ र 20 जना छैन भने 200 जना पुगिसक्यो कोरोनाले मरेको भनेर, जनसङ्ख्या बढाएको छ कोरोनाको मर्यो भनेर। किनकि मैले पनि खुदै कोरोनाको बिमारीलाई मेरै भाइ आइसोलेसनमा बसेको, मेरै साङ्जाको श्रेष्ठ, मलाई अहिले नाम थाहा भएन, उहाँ पनि नानीहरू देखाएको छन् आइसियुमा, डक्टरले चाहिँ कसरी बाँचिस् तँलाई त लड्डु खुवा भनेर दुबई हस्पिटलमा।
हो, अस्ति यहीँ आएको।
त्यस्तो मान्छेलाई यहाँ बचाएर यहाँबाट उ गरेर किन मान्छेको ग्रह बिग्रियो, हामीलाई ग्रह लागेपछि ग्रहले जे पनि गर्छ। त्योभन्दा पछाडि एक भोलि बुधबार एक हप्ता हुन्छ मेरो भाइ डिस्चार्ज भएको, के अरे उसले किडनीसँग समस्या पऱ्यो भनेर देखाएको, खै त बाँचेर खै अहिले मजाले हिँडिरहेको छ त मेरो भाइ। तर आफ्नो मनोबल गर्नुपर्छ। यो कोरोना भनेको एउटा केही पनि, यो पहिला पनि थियो, अहिले पनि छ, भोलि पनि हुन्छ। यो चाहिँ र विश्व एउटा प्रकृति मान्छेलाई आँसु आँसु बनाएर के भन्नुभएको छ ऊको पाकिस्तानको राष्ट्रपति इमरान खानले, लकडाउन यो कोरोनाको लागि लकडाउन समस्याको समाधान होइन। किनकि बेलुका बिहान कमाएर बेलुका खानेलाई के गर्छन् ल भन्नुहोस्, तिनीहरूको उमेर होइन। अहिले हाम्रो नेपालमा कोरोनाले भन्दा महाकोरोना हत्या आत्महत्या गर्ने मान्छे बेसी छन्, त्यो कहाँ हेरेको छ सरकारले? खै त मेरो देशमा अब भएपछि म गरिब मेरो जनता भोकले मर्दैन भन्नुहुन्थ्यो, कति फाँसी लागेर मरे, कति भोकले मरेका छन्, खै त के गर्नु सक्यो? दुईचोटिको लकडाउन, पहिलाको लकडाउन चैतदेखि लकडाउन बसेर आज भदौ, आज कति
16 गते
16 गते भदौ 16 गतेसम्म भन्यो भने सरकारको पैसा एउटा मास धरी हामीले पाएको छैन त। हामी पनि घर छैन, हामी पनि भाडामा हो, घरले भाडा मागिरहेको छ, के गर्ने ल भन्नुहोस् त? खै कहाँ आएर छ सरकारले?
लकडाउन चाहिँ समस्याको समाधान हो त कोरोनाको?
समस्याको समाधान लकडाउन हुँदै होइन। यो कोरोना मलाई पनि एक हप्ता अगाडि तपाईँहरू पनि आउनुभयो, मैले साउनको लास्ट सोमबार कार्यक्रम गरेँ, मेरो सांस्कृतिक संरक्षण संस्थामा आउनुभयो, त्यसको भोलिदेखि मलाई त्यो दिन पनि मलाई घाँटी बसेको त हजुरले थाहा छ नि त, मेरो गला बसिरहेको थियो। त्यसको भोलिदेखि म एक हप्ता म ओछ्यान परेँ, नानीहरू छन्, ओछ्यान परेपछि मैले घरकै आफ्नै घरेलु जडीबुटी दबाईहरू खाएर म गरेँ। त्यति बेला मलाई गाह्रो त मलाई त कोरोना भन्थ्यो नि त, आइसोलेसन भर्ना हुन्थ्यो।
आइसोलेसन भर्ना हुन्थ्यो,
एक हप्ता उठ्न नसके।
भोलिपल्ट सुई लगाइदिन्थ्यो, सुई लगाएपछि मेरो किडनी खराब हुन्थ्यो अनि मऱ्यो भन्थ्यो, अनि उनीहरूलाई कोरोनाको चाहिँ ऊ पुऱ्याउनु पर्छ।
भएको लुटपाट गर्थ्यो होइन अलिअलि।
के पनि होइन। कोरोना जति हुनुहुन्छ यो लाइफ सुन्दै हुनुहुन्छ,
कोरोनाकै विषयमा कुरा राख्दाखेरि एउटा क्वेसन के गर्न मन लाग्यो भने, यदि यसरी जो अहिले हामी कोरोनाको कहरमा बाँचिरहेका छौँ, नियम पालना गरिरहेका छौँ होइन, सेनिटाइजर, मास्क, ग्लोभले यदि कोरोनाको समाधान हुन्छ भने, सामाजिक दूरी कायम राखेर समाधान हुन्छ भने पसलहरू किन ओपन छन्? फेरि पसलहरू ओपन छन् भन्ने बित्तिकै फेरि खाद्य वस्तु हुनाले ओपन गरे भन्ला भने व्यवसाय किन बन्द छन्? धेरै क्वेसन छ नि यो विषयमा के भन्नुहुन्छ हजुरले?
त्यही त मैले भने पहिला पनि, जो व्यक्तिको गाडी चलाएर जहाँ पनि पुगेका छन्, पूर्व पश्चिम मेची महाकाली सबै पुगेका छन् व्यक्तिहरू, जो चाहिँ भाडामा चाहिँ कर लिएर गाडी करेको चलाछन्, ट्याक्सी चलाछन्, जो चाहिँ बस चलाछन्, तिनीहरूको चाहिँ बन्द छ। तर अब सडकमा जनता नउफ्रेसम्म यो समस्या समाधान हुँदैन। हजुरहरू मिडियाकर्मी हुनुहुन्छ, समस्या समाधान गर्नुको लागि सडकमा जनता आउनै पर्छ। होइन, एमसिसीको विरोधमा म आफै यहाँबाट हिँडेर माइतीघर मण्डलमा पुगेको थिएँ, आन्दोलन पर्यो।
भनेपछि आन्दोलनमा उत्रिनु पर्यो।
किनभनेदेखि मर्ने यसै मरिन्छ उसै मरिन्छ, तर मरिँदैन। यही
हजुरले एउटा कुरा मान्नुहुन्छ कि मान्नुहुन्न, कोरोना छ कि छैन?
कोरोना भनेको केही पनि होइन हाम्रो लागि।
होइन?
मैले पहिला पनि भनेको थिएँ, कोरोना भनेको हाम्रो नेपालमा, बाहिर म जान्दिनँ बाहिर कन्ट्रीमा, नेपालमा हो नि तान्त्रिक, वैद्य, ज्योतिष, पण्डित, डाक्टर यदि 5 चिज मिल्यो भने बाहिरको दबाईको जरुरत पर्दैन भनेर मैले बार बार भनेको छु। आज पनि मैले यही शब्द दोहोऱ्याएँ। किन पर्दैन? मैले खुदै दुईजना त्यस्तै गराउने मेरो देख्ने भक्तहरू छन्, त्यस्तोलाई चाहिँ अब आइसोलेसनमा विदेशमा भएको मान्छे बाँचेर अहिले ऊ छन् भनेपछि उनीहरूको ग्रह हुन्छ। एक न कोरोना भनेको हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ।
भनेपछि कोरोना छ भनेर मान्नुहुन्छ? हुन्छ, रहिरहन्छ, यो जीवित रहन्छ, यो चलिरहन्छ होइन, तर छ
यो सामान्य रुगा हो, चलिरहन्छ। तर यही कोरोनाले भनेर हाउगुजी बनाएर कोरोना हाउगुजी होइन, सबैले चाहिएर आफ्नो सुरक्षा आफैले, जनता भ्रममा नराखे हुन्छ।
जनतालाई भ्रममा नराखे हुन्छ।
र यो सबै घरमा लकडाउन बस्छ कि लकडाउन बस्छ भने सरकारले प्याकेज घरमा दिनु पर्यो, घर घरमा वडा वडामा गएर प्याकेज दिनु पर्यो, खानेकुरो जनतालाई दिनु पर्यो घरमा।
अनि यो कोरोनै छैन भने त होइन, बाटोमा किन प्रहरीहरूले यसरी खटेको हुन्छन्, किन लाठीचार्ज हुन्छन्, किन यस्तो गर्छन् त?
यो नेपालको कानुन विदेशी कानुनले लागू गरेर चाहिँ र कोरोनाको चाहिँ र उनीहरूलाई त फाइदा छ नि त। उनीहरूलाई त यो बेला त कोरोना आयो, भूकम्प आयो, कति अर्ब चाहिँ करोड खर्च भयो भन्यो। कुन चाहिँ हस्पिटल अहिलेसम्म बनाएको छ, कहाँ के भएको छ तपाईँहरू बुझ्नुहोस् न, कसलाई उदिया छ यो, त्यसको बिल यति खर्च भयो भने बिल पेड गर्नु ज्ञानेन्द्र शाहीहरूले कति चाहिँ आन्दोलन गरे बिल लिए भनेर, हेमराज थापाहरूले कति आन्दोलन गरे थाहा छ नि त, खै त बिल पेड गर्नु पऱ्यो। गएर हिजो पनि मैले एउटा नेवी सङ्घको चाहिँ को गर्दाखेरि चाहिँ त्यहाँ ऊ बल्डर अगाडि बस्दाखेरि चाहिँ पानीको फोहोराले हानेर पुरै रगतमी बनाएको देखाएको छु, त्यो दृश्य देखाएको छु। त्यो हो सबै यहाँ मिली महत्त्व गठबन्धन। ठुलो माछा भनेन, यही ठुलो माछा हो। म जे सोचा बोल्नु तयार छु, तर यो गर्नु हुँदैन। अहिले जुन मैले अस्ति म हजुरको उमामा आएँ, फेरि एकचोटि पाउँछु। हाम्रो
जनतालाई भ्रममा राखेर राजनीतिकरण भयो यहाँनिर।
कुलमान घिसिङको चाहिँ र कुलमान घिसिङले चाहिँ र योभन्दा पहिला मुकेश काफ्लेले के गर्यो उसको पालामा, ल भन्नुहोस्। जनताले चाहिँ सोलरको दलाली मुकेश काफ्ले अहिले कुलमान आयो भने चाहिँ कुलमानले गरेको कामलाई ऊ हामीले गरेका थियौँ, ठिक्क पारेको थियौँ, अनि ऊ आएको भन्ने। अनि रक्षा मन्त्री के अरे ईश्वर खतिवडा, के खतिवडा रे हो, उहाँले के भन्नु मिडियामा सोसियल मिडिया आयो होला सरकारले, तर ऊ राजु छैन कुलमानलाई नियुक्ति गर्ने त्यो भन्नुभएको छ, तर सरासर गलत छ।
अब यो जुन नेपालमा यस्तो घटनाहरू घटिरहेछन् होइन, अब यो समाधान हुनुको लागि तपाईँले अब आन्दोलन भन्नुभयो, अब आन्दोलन गर्नु ठिक हो त? पहिले पनि अब धेरै आन्दोलन गरेँ होइन, त्यो केही परिवर्तन भएको छैन। अब के गर्दा हुन्छ? आन्दोलन पनि छैन अब
अब यहाँ के गर्नु त, आन्दोलन हजुरहरू मिडियाकर्मी हुनुहुन्छ, हजुर जहाँ पुग्नुहुन्छ, जसलाई मार्ग पर्यो, जसलाई कहाँ पर्यो अनि जानुहुन्छ, हजुरहरूले समस्या समाधान गर्नुहुन्छ। फेरि यो युट्युबर यो भनेर हजुरहरूकै काम। अब उहाँको अहिले जुन घटनामा जुन इन्टरभ्यू आउनुभयो नि, त्यसको पनि ल यो इन्टरभ्यू चाहिँ मिडियाले चाहिँ र सोसियल मिडियाले चाहिँ र बढाएर लेखिदियो अरे। तपाईँहरूले बढाएर लेख्नु भएको त?
हामीले त त्यो भित्रको जे छ त्यही हामीले
मैले अझै योभन्दा अस्तिको दिन मैले लाइभ गरेको छु, एउटा पत्रकार उहाँ न्युज 24 को पत्रकारलाई उहाँनिर म 4 बजे भित्रमा म आत्महत्या गर्छु भनेर गाडीमा बसेर रुँदै आफ्नो बाउलाई गाडीमा राखेर प्रहरी चौकी गएको। तपाईँहरू जुन अब मिडियामा किन देख्नुभयो होला इटरीको, ओ सप्तरी इटरी कहाँको त्यहाँको थियो।
सप्तरीको।
त्यो गर्दाखेरि मैले लाइफमा उहाँको बारेमा अस्तिको दिन म लाइफमा छु। त्यस्तो गरेर गर्दा मिडियालाई भन्ने हो भने मिडियाकर्मीलाई एउटा सुरक्षा, तिनीहरूलाई चाहिँ 4-4 30-35 सुरक्षाकर्मी दिँदाखेरि मिडियाले पनि चाहिन्छ। तपाईँहरूले पहल गर्नुहोस्, यो तपाईँहरूलाई सबैको विश्वभरिको रिसिभ तपाईँहरू हुनुहुन्छ। जनता छ नि गर्नु पऱ्यो, जनताको कर्णधार पनि मिडियाले यसो गर्यो भने
मिडियाकर्मीको सुरक्षा खोइ भन्नुभयो तपाईँले?
मिडियाकर्मीलाई सुरक्षा चाहिन्छ, तपाईँहरूले पहल गर्नुहोस्। फेरि म त मिडिया होइन, तँलाई किन सुरक्षा भन्यो होला? तपाईँहरूको सोसियल मिडियाको जो जो चाहिँ खरो खरो बोलेर हिँड्नुहुन्छ, जो जो गर्नुहुन्छ होइन, त्यस्तोलाई चाहिँ मिडियाको सुरक्षाकर्मीको जरुरत पर्छ। तपाईँहरूको पहल हो यो, तपाईँहरूले पहल गर्नुहोस्, हामी साथ दिन्छौँ।
जुन अब मिडिया यसरी नै अगाडि बढ्यो भने होइन, अब नेपाल सरकारले यसरी काम गर्दाखेरि तपाईँहरू जुन तपाईँले अहिले यसरी बोलिरहनु भएको छ होइन, अब तपाईँले नै आइलाग्ने त्यस्तो ज्यान धम्कीहरू त तपाईँले योभन्दा पहिले पनि बोल्नु भएको छ, धम्कीहरू त्यस्तोहरू आएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म छैन, अहिलेसम्म कमेन्ट पनि राम्रै छ त्यस्तो।
किन कस्तो लाग्छ तपाईँलाई कहिले कहिले मलाई त्यस्तो होला भन्ने तपाईँ डर हुनुहुन्छ कि नै?
बाबा मैले गल्ती गरेको छुइनँ भने त म किन डराउने?
जुन तपाईँले सरकार नै नेपाल सरकार नै यस्तो छ उस्तो छ भन्नुभएको छ होइन, तर एक्सन पनि लिन सकिन्छ नि त।
सकिन्छ, त्यो लिँदैछु म। किनभनेदेखि त्यो त हामी पनि एउटा नेपाली हो। किनभनेदेखि अहिले चाहिँ मैले एउटा हजुरहरूलाई मैले कतिचोटि भनिसकेँ, एउटा मेरो चाहिँ र मैले चाहिँ एउटा नेपाल सरकारकै मातहतमा दर्ता गरेर खोलेको संस्था छ, सांस्कृतिक संरक्षण तथा सामाजिक विकास केन्द्र भन्ने संस्था छ।
अधिकार हजुर
त्यो संस्थाको लागि मैले जग्गा भन्दाखेरि आज 3 वर्ष भयो म यो जग्गाको लागि लडेको, अहिलेसम्म एक ठाउँ पाएको छैन। तर व्यक्तिको लागि चाहिँ जग्गा पाउने, व्यक्तिको लागि बेच्नुलाई पब्लिकलाई दिनलाई जग्गा पाउने, मैले चाहिँ त्यो भयो भने त त्यो संस्था बस्यो भने त त्यो आधा एउटा मानौँ एउटा चाहिँ टिकटको लागि चाहिँ 5 रुपियाँ हो भने 3 रुपियाँ मेरो संस्था चलाउँथ्यो, 2 रुपियाँ त सरकारको कोषमा जान्थ्यो, बाहिरबाट पर्यटन आउँथे।
अनि त्यसको लागि चाहिँ हाम्रो के हो, हाम्रो धर्म के हो, हाम्रो जात के हो, हाम्रो शैली के हो, हाम्रो विभिन्न देशमा भएका पहिला पनि तान्त्रिक हो, तान्त्रिकले त्यसरी गर्छ। 77 जिल्लाको तान्त्रिकलाई चाहिँ एकट्ठा गराएर चाहिँ त्यो चाहिँ मैले गरिसकेपछि मेरो संस्थाबाट हाम्रो टिमवर्क भएर गरिसकेपछि त सबै मिडिया पनि सबै हुन्छ। त्यो त भए त सरकारकै हो त, भोलि मैले चलाउँदै चलाउँछु, नचलाए त सरकारै सम्पत्ति हुन्थ्यो त। खै त अहिलेसम्म मैले बार बार चाहिँ मैले तारकेश्वर नगरपालिकाको मेयर, उपमेयर, 8 नम्बरको अध्यक्षलाईसम्म भन्दा पनि अहिलेसम्म मैले एउटा ठाउँ जग्गा पाउनु सकेको छैन। व्यक्तिले दिन्छु भन्नुभएको छ, योभन्दा 7 दिनको एक हप्ता बित्या छैन। उको उहाँ देउराली गाविसको धादिङ जिल्लाको हुनुहुन्छ एकजना पण्डित हुनुहुन्छ, अस्ति आउनु भएको थियो उहाँ हाम्रो कार्यक्रममा। हजुर एकछिन, उहाँले 7 रोपनी जग्गा मेरो उहाँ देउरालीमा दिन्छु भन्नुभएको छ, धादिङ जिल्लाको, तर जिल्ला धादिङ पऱ्यो, त्यहाँसम्म उहाँले दिन्छु। उहाँलाईसम्म त्यस्तो गौरव संस्थाको त्यति माया लाग्छ नि। अहिले खै त हाम्रो तारकेश्वर नगरपालिकाको मेयरलाई अध्यक्षलाई लागेको, किनकि यो त्यो संस्था यो संस्था यो ठाउँमा बस्यो भने त भोलि त पर्यटन त नेपालको पर्यटन त विदेशी त त्यो संस्थामा आएर हेर्ने भयो नि त। त्यो भएर खै त यो उनीहरूले जानेको। तर हामी भन्छौँ देश बनाऊ, तर नेताहरू भन्छन् आफ्नो नातावाद कृपावाद बनाऊ, बस त्यही हो।
खोल्टी बनाऊ। हजुर, अब हामी फेरि सुर्खेततर्फै लागौँ होला। यस्तो किसिमको जुन अपराध भइरहेछ समाजमा, विकृति जो फैलाइरहेछ होइन, भोलिको दिनमा नहोस् भन्नको निम्ति कस्तो किसिमको परिवर्तन आउनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब भोलिको दिनमा नआओस् भन्नुको लागि त उही हाम्रो जनचेतनामूलक कमी हो होइन। हाम्रो ठाउँमा किन चाहिँ र विकृति हुन्छ, किन चाहिँ र अहिले छैन होइन, छ, पहिलाभन्दा धेरै छ। पहिलाभन्दा अहिले कता रे आमा समूह रे, महिला समूह रे, खै समूह समूह कहाँ गए ती समूहहरू, छन् नि समूहहरू। ए बाबा, मैले अर्कालाई बनाउनु छ भनेदेखि बलियो बनाउनु पहिला म बलियो हुनु पर्यो नि त। तपाईँलाई सिकाउनु छ भने म सिक्नु पर्यो नि त पहिला। ल भन्नुहोस्, तपाईँलाई केही कुरा भन्नु पऱ्यो भने म पहिला भन्नु पऱ्यो, मैले जाने छु कि जाने छैन त्यो कुरा भन्नुलाई। हो, त्यो भएर पो मैले तपाईँसँगलाई क्वेसन गर्दा ठिक होला त। बनाउनु अर्कालाई बनाउनु छ भन्दा आफू पहिला बनिनु पऱ्यो कि मैले यो गर्नु सक्छु भनेर हिक्मत लिएर जानु पऱ्यो। अनि जुन सुर्खेसो जुन अब पश्चिमको घटना हो, अब पश्चिममा धेरै घटना हुन्छ। कहिले अब अस्ति अब 2 महिना 4 महिना पहिला रुकुममा त्यत्रो घटना घट्यो होइन, फेरि पछि अरू ठाउँमा घटना घट्यो। अब भनौँ न कञ्चनपुरमै पोहोर त्यत्रो निर्मलाको घटना अझसम्म पत्ता लगाउन सकेको छैन, अझसम्म त्यो माछाहरू खुलेआम हिँडिरहेका छन्। त्यो एउटा पागललाई मात्रै यही हो यही हो भनेर फेरि पनि डबल त्रिपल त्यही पागललाई चाहिँ घोसिरहेका छन्। तर सबै जति हुनुहुन्छ यो एफएम सुनेर बस्नु भएको छ दिदीबहिनी दाजुभाइहरू, अब यो सोसियल मिडिया जति सुन्नुहुन्छ, अब कुनै मैले गल्ती पनि बोलेँ होला होइन, त्यसमा सबैले बुझेर मात्रै कमेन्ट गर्नु, बरु कमेन्टै नगर्नुहोस्, हेर्नुहोस् कमेन्ट नगर्नुहोस्, बुझ्नुहोस्, यो एफएममा हेर्नुहोस्, तर यो कुरा सही हो भनेर सहीलाई सही राइट दिनुहोस्, असत्यलाई असत्य भन्नुहोस्। तर यथानाम गाली गर्ने, मिडियालाई गाली, मिडियाले गल्ती गर्यो, मिडियालाई गाली गर्ने काम नगरौँ। अहिले हाम्रो नेपालको चौथो अङ्ग मिडिया हो। पहिला सबैभन्दा अगाडि त मिडियाले आवाज उठाएर नै अगाडि सरेका छन् जनताहरू। मिडियाले आवाज, यत्र मिडियाले आवाज उठाउँदा त सरकार कानमा तेल हाली बस्नुहुन्छ।
सही र छुट्याउने मौका पाएको छ मिडियाले गर्दाखेरि।
सही र गलत छुट्याउनु मौका मिडियाले पाएको छ। ठाउँ ठाउँमा कति चाहिँ घटना घट्यो, त्यो पहिला सुरक्षाकर्मीभन्दा पहिला मिडिया पुग्या हुन्छ। कहाँ कहाँ चाहिँ खाना खानु पाएको छैनन्, भोकले मरेका छन्, एक पेट खानु पाएको छैन, एक जुम्रो लाउनु पाएको छैनन्, त्यसमा मिडिया पुगेको छ। कहाँ चाहिँ र नेपालको सरकार, कहाँ चाहिँ र नेपालको उसले पुगेको छ त, ल भन्नुहोस्। यो भन्दाखेरि धन्यवाद दिन्छु, सबैभन्दा धन्यवाद म नेपालको मिडियालाई दिन्छु। म त सुरक्षालाई पनि दिन्न, सुरक्षा जनता त्यस्तो सुरक्षाले हामीले सुरक्षाकर्मी जनताको सुरक्षा हो भनेदेखि किन जनतालाई चाहिँ खुलेआम हिँड्दाखेरि गाडीमा हालेर पुलिसले लगेर कटघेरामा पिट्छ, जनतालाई खानेकुरो दिँदाखेरि चाहिँ किन चाहिँ रासन बाँड्दा किन चाहिँ लगेर जाने जेलमा कोच्छ? तर जनताको हुनु पर्यो, यो देशको नेता जनताको हुनु पर्यो, सुरक्षाकर्मी जनताको हुनु पर्यो, जनताको मार्ग 3 करोड जनताको मार्ग बुझ्नु पर्यो। राष्ट्रपतिले महिला राष्ट्रपति हुनुहुन्छ, अहिलेसम्म उहाँको केही पनि माखो केही पनि मरेको छैन, पार्टीको राष्ट्रपति हुनुहुन्छ, उहाँ जनताको होइन। तपाईँहरूलाई कस्तो लाग्छ? उहाँ हाम्रो राष्ट्रपति पार्टीको हो, एमाले पार्टीको राष्ट्रपति हो, जनताको होइन। जनतालाई अहिलेसम्म उहाँले माखो मार्नु केही भएको छैन। हो, त्यो भएको हुनाले चाहिँ र हामीलाई जति नै भने पनि हामी पनि त एउटा नेपाली हो, हामी त नेपाली नागरिक हो, हामीलाई त चित्त दुख्छ नि त, दुख्छ त हजुरलाई भन्नु त। यत्र यत्र महिना लकडाउन भएर बस्दाखेरि अहिलेसम्म कसै केही नेपाली हामीलाई चित्त दुख्दैन, हामी पनि त एउटा नेपाली नागरिक हो नि त, हाम्रो पनि त घर यहाँ छैन नि त, जिल्ला बाहिर हो नि त। हो, त्यो भएको हुनाले अब हुन त सरकारलाई मात्रै दोष दियो भन्लान् होइन, सबैले सरकार किन, सरकार अब हामीले पनि गर्नुपर्छ, हामीले पनि गर्न त गरेका छौँ। जति सरकार कर्मीले सुन्नु भएको छ भने पनि यही मिडिया मार्फत भन्छु, एउटा संस्कृति संरक्षणको सङ्ग्रहालय बनाउन मेरो उद्देश्य छ। त्यसमा तपाईँहरू साथ दिनुहोस्। त्यसमा विश्वको चाहिएर भएका नेपालमा भएका जडीबुटी चाहिएर यही संस्थाबाट चाहिएर बिकेर तान्त्रिक वैद्यबाट बिकाएर चाहिँ खुवाउनु, नेपालमा चाहिएर उद्योग चाहिँ विश्वबाट नलिएर नेपालमा अहिले नेपालमा कति मान्छे मरिरहेका छन्। हाम्रो यहीँनिर नेपालमा भएका तान्त्रिकहरूले पनि भनौँ न यहीँ हाम्रो यही 8 नम्बर वडाको चाहिँ एउटा स्कुलमा चाहिँ उसको भाइ चाहिँ पहिला तान्त्रिकमा लगेछ, उसको आमा भनौँ न गर्दाखेरि बेन उ भएर अहिले बिचरा जस्तो पागल त्यस्तै भएर बस्छ। तर त्यस्तो नहोस्।
भनेपछि तपाईँको जुन तपाईँको उद्देश्य छ जो भनिराख्नु भएको छ यतिखेर, यदि भोलिको दिनमा सरकारले हामीलाई समर्थन गर्यो भने यस्तो कोरोना त होइन जस्तो सुकै रोग पनि हामी निको बनाउँछौँ भन्ने तपाईँको लक्ष्य?
पहिला पनि मैले भने हो, अहिले पनि यही भन्छु, भोलि पनि यही भन्छु, मेरो कुरा फेरिँदैन। कोरोनाको भावै आए पनि हाम्रै नेपालमा यस्ता यस्ता वैज्ञानिक डाक्टर पनि छन्, वैद्य पनि छन्, तान्त्रिक पनि छन्। एउटा भनौँ न एउटा रुमाल ओछेर एउटा रुमाल ओछेर नदी वारिपारी गर्ने तान्त्रिक पनि छन्, यही नेपालमा छन्।
उपचार विधि पनि छ।
नारी सामेको भरमा विश्व पत्ता लगाउने नारी यही नेपालमा छन्, विदेशमा होइन।
हो,
जब यही नेपालमा कैयौँ कैयौँ तान्त्रिक जडीबुटी यही नेपालमा छ, नेपालको जडीबुटी चाहिएर लगेर चाहिएर खोस्टा हावामा विदेश लगेर विदेशबाट ल्याएको ट्याब्लेट भन्छौँ नि हामी, हो त्यो नेपालकै जडीबुटी हो। खोस्टाको भाउमा बेच्ने, सुनको भाउमा किनेर हामीले खाइरहेका छौँ।
बेच्ने किनेर।
तर कमी कमजोरी कसको त? सरकारको कमी कमजोरी हो। हाम्रो भएका जडीबुटी हाम्रा भएका उसलाई मूल्याङ्कन गर्नु नसकेर भएको उद्योग जति बन्द गरेर त्यो भएको हो।
ल अब अन्त्य चाहिँ सुर्खेतकै काण्डबाट गरौँ। अन्तमा चाहिँ त्यही सुर्खेतकैबाट ओपनिङ भएको त्यहीँबाट इन्डिङ गरौँ। अब त्यसरी नै
अब हामी अन्तिम अन्तिममा छौँ होइन।
हजुर।
तपाईँले जुन सुर्खेतको अहिले काण्डमा तपाईँले अब दुईजनालाई नै दोषी देखाउनु भएको छ होइन। अब सरकारले अब के चाहिँ गर्ने अन्तिममा होइन, सरकारले एउटा निचोड के चाहिँ ल्याउनु पर्छ अब?
अब यसको निचोरको लागि त एउटा हाम्रो पर्खाइ त डिएनए हो एक नम्बरमा, होइन?
डिएनए टेस्ट भइहाल्यो।
डिएनए टेस्टको एक नम्बरको पर्खाइ हो। त्यसमाथि सरकारले के कानुन चाहिँ ल्याउनु पर्यो भने अब त्यो दुइटाले गर्दाखेरि, त्यो दुइटाको धराशायीले गर्दाखेरि त्यो नाबालकको भविष्य तलमाथि नहोस्, जुन नाबालक बच्चा जन्मियो नि त्यसको तलमाथि नहोस्, त्यसको लागि जो सजाय पाउनुपर्छ, यदि केटाले त्यही छोरा नै 13 वर्षे छोरा हो भने उसलाई पनि सजाय पाउनुपर्छ, सजाय पाउनुपर्छ। र त्यो आमालाई दुइटालाई देश निकाला, देश निकाला भन्दाले गाउँ निकाला गर्नु, जहाँसुकै जाउन् त्यो ठाउँमा बस्नु भएन।
देश निकाले नै गर्नु, निकाले नै जुन त्यसको ऊ हो त, निकाले नै गर्नुपर्छ भन्ने चाहिँ अर्को कारबाहीहरू नै छन् एउटा।
हजुर, अर्को कारवाही भन्नुहोस्।
अब जस्तै अब जेल हाल्ने, अब यति वर्ष यसरी तोक्ने भन्ने कुरा हुन्छ नि त।
होइन होइन, अब यस्तो जेल हालेर कसको बिगार गरे र?
अब
जेलै हालेर जेलमै खोज्नु भन्ने म त त्यो त लाग्दैन। तिनीहरूले हो बच्चा जन्माए त्यही छोराको त्यही आमाको हो भने हार फोडा भन्छ यसलाई। त्यो ठाउँमा बस्नु भएन, त्यो जिल्लामा बस्नु भएन, त्यो गाविसमा बस्नु भएन, त्यहाँबाट कटेर जाउन्, पूर्व गए पनि पश्चिम जहाँ गए पनि उनीहरूले गरी खाने, उनीहरूले गल्ती हो, उनीहरूको त्यो गल्ती हो। तर जहाँसम्म लाग्छ तिनीहरूलाई जेल नेलो हुनु अपराध हो। फेरि जेल नेलो हुँदैन, उनीहरूले गल्तीको सजाय पाउनु पऱ्यो, उनीहरू डाँडा कटाउनु पऱ्यो, बास त्यति हो मैले देखाएको चाहिँ।
डाँडो कटाउने नेपालमा होइन, यस्तो तपाईँले अहिलेसम्म देख्नुभएको छ, सुन्नुभएको छ, यसरी यस्तो नियम लगाएको छ भन्ने कुरा?
त्यो नियम ल्याइन र त यहाँ खुलेआम भयो त। त्यो नियम ल्याइँदा आज गर्दै गर्थेन, गल्ती नै गर्थेन। त्यो नियम नभएर त आज खुलेआम भयो त।
त्यही नियम हो। ठिकै छ। तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।